यति यति भइसकेछ। यति काटेँ मैले चाहिँ। म पनि खेताला कहाँ नानी।
फेरि नेपाली फाल्टो भनेर टिकटक एप भिन्न हुन्छ हो।
सिस्नो चाहिँ यहाँनिर छ होइन, यस्तो खतरा खतरा। सो हाई एभ्रिवान, नमस्ते, नमस्कार, welcome welcome back to my YouTube channel. Hope हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। मलाई चाहिँ अलिअलि रुगा लागिरहेछ होइन। सो गाइस, मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाई, नमस्ते, नमस्कार। म चाहिँ Muna Wambule Rai from Okhaldhunga. So guys, आज चाहिँ म बिहानै यहाँनिर घाँस काट्न आएको छु। हाम्रो घरदेखि चाहिँ अलिकति तल पर्छ हाम्रो कालमाट खेतमा। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने हाम्रो चाहिँ त्यो खेतमा चाहिँ कागतीहरू रोपेको छ होइन। त्यहाँनिर म कागती पनि हेर्छु अनि अलिअलि घाँस छ भने घाँस पनि काटेर लान्छु भनेर चाहिँ आएको छु। सो हेर्दै गर्नु होला। भिडियो मन परेमा चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। आइपुगिसकेँ हाम्रो खेतमा। घाँस चाहिँ यत्रो यत्रो भइसक्यो रहेछ। घाँस चाहिँ धेरै रहेछ है, काट्नुपर्ने चाहिँ यहाँनिर। ए धेरै छ। अहिले चाहिँ म यहाँनिर खेतमा आउनुपर्ने मेन कारण चाहिँ के थियो भने मलाई चाहिँ एकदमै कागतीहरू हेर्न मन थियो कि यहाँनिर अस्ति नै मैले देखाएको थियो पहिलाको भ्लगमा नि कागतीहरू कत्रो कत्रो भयो भनेर। अनि मलाई चाहिँ कागतीहरू पनि हेर्न मन थियो। सो म चाहिँ आएको छु। हाम्रो कागतीहरू यति भइसकेछ, यति भइसक्यो। बिहान बिहानै चाहिँ शीत छ है, यहाँ घाँस काट्नलाई पनि शीतै शीत छ क्या। यहाँ सानसानो देखिरहेको छैन, शीत छ क्या सानो, यति धेरै शीतै शीत छ। अब घाँस चाहिँ एकैछिनमा काट्छु। पहिला चाहिँ म यहाँ कागती देखाउँछु त तपाईँहरूलाई। त त्यहाँनिर छ घाम, ल यति साह्रो घाम लागिरहेछ। अनि गर्मी चाहिँ छैन तर घाम चाहिँ लागिरहेछ। अनि अस्ति नै हाम्रो फलेको कागती कत्रो भयो त भने यत्रो भइसकेछ। यहाँनिर यति यति भइसकेछ, यत्रो भइसकेछ है हाम्रो कागती चाहिँ। यसपालिदेखि चाहिँ फल्न थालेको होइन, त्यही भएर धेरै फलेको छैन। बोटमा चाहिँ एक दुईवटा एक दुईवटा गरी फलेको छ। यस्तो छ यहाँनिर। कोहीमा चाहिँ खाली छ, यहाँ फलेको छैन। कोही बोटमा चाहिँ, कोहीमा चाहिँ फलेको छ। यिनीहरू खाली नै छ, यो फलेको छैन, यता नि फलेको छैन, कोही कोहीमा मात्रै फलेको छ कि, धेरै फलेको छैन। यस्तो छ। खासै छैन फलेको। यसपालि खासै दाना लागेको छैन है। अब अर्को सालदेखि लाग्छ कि भन्ने कुरा छ, के हुन्छ। सो यस्तो छ हाम्रो कागती रोपेको ठाउँतिर। घाँस त कति हो कति हो काट्नुपर्ने त, कत्रो भइसकेछ। सो यहाँ परतिर चाहिँ धान त्यत्रो भइसक्यो। धान रोपेर अरू ठाउँ चाहिँ यस्तो भइसक्यो, यहाँ हरियो भइसक्यो। सो यहाँ तलतिर नि कागती कागती छ। फल्न चाहिँ धेरै ठाउँमा फलेको छैन। यो बोटहरू नि खाली खाली छ, धेरै फलेको छैन अझै।
सो गाइस, अब चाहिँ म घाँस काट्छु। अहिले फेरि घाम चर्केपछि सकिँदैन। सो म चाहिँ अब घाँस काट्न थाल्छु। कहाँको घाँस काटौँ भनेर हेर्दैछु म। घाँस त हिजो अस्ति नै काटेको होइन, तर उम्रिसक्यो कि पलाइसक्यो घाँस। कति छ कति छ घाँस त। यो बोटहरू खाली छ कि फलेकै छैन। घाँसहरू चाहिँ टन्न छ। यहाँ रहेछ दुई तिनवटा फलेको यहाँनिर। धेरै होइन, धेरै होइन क्या, धेरै होइन। बोटमा चाहिँ दुई तिनवटा फलेको छ, कोही कोहीवटा, कोही कोही ठाउँमा दुई तिनवटा फलेको छ बोटमा। खासै छैन। घाँसबारी पनि पुऱ्याइसकेँ होइन, यति काटेँ मैले चाहिँ। अनि अब चाहिँ म घरतिर लाग्छु। अनि मलाई चाहिँ एकदमै तिर्खा लागिरहेछ। यहाँ माथि हाम्रो फुपू, माइली फुपूको घर, मेरो चाहिँ सासू पर्नुहुन्छ, उहाँको घरतिर पानी पिउँदै जान्छु। यहाँ माथि भारी राखेर अनि पिउन जान्छु। सो अब चाहिँ म लागेँ। म चाहिँ यहाँनिर आइपुगिसकेँ। मेरो भारी यहाँ छ होइन। म चाहिँ अब यहाँ तल हाम्रो अन्जु कान्छीको घर चाहिँ म पानी पिउन जाँदैछु। फर्स्ट टाइम हो कि यता आएको चाहिँ, फर्स्ट टाइम हो। हाम्रो कान्छीको घर चाहिँ यहाँनिर हो। हाम्रो कान्छीको घर। पानी पिएर पनि आइसकेँ होइन। घरमा चाहिँ हाम्रो फुपू सासू अनि त्यसपछि नानी स्याहारा हुनुहुँदो रहेछ। यता चाहिँ धान यति भइसकेछ यता धानहरू। अनि यहाँ पर चाहिँ हाम्रो मामा ससुराहरूले धान रोप्नु भएको छ होइन। म चाहिँ त्यहाँनिर पस्दै पस्दै जान्छु। सक्नुभयो हो कि अघि नै। यहाँ पर रोप्दै हुनुहुन्छ क्या यहाँ पर। म चाहिँ अब हेर्छु। हजुर। यहाँ पो खेताला रे नि। ए, यहाँ पो घाँस दिए माथि यहाँ पो अन्त बर खामी हो यहाँ पो। मेरो चाहिँ यसपालिको फर्स्ट टाइम हो यहाँनिर। आम्मामामा, कत्रो हो। हैट। ओहो हो, खुट्टा त यति जाँदो रहेछ यहाँनिर। मेरो चाहिँ फर्स्ट टाइम हो यसपालिको रोपाइमा, हाम्रो मामा ससुराहरूको रोपाइमा छौँ। न रुम लम्या स्याम त त्यहाँ नि जाब यति हो। ए, यहाँ चाहिँ सिद्धिन आँटेछ हाम्रो रोपाइ। म नि अब एकचोटि रोपेर जानु पर्यो। आच्चै कुल्ले अब मेरे नानी म्याल पाउमा गामी। अह, स्याहार म्याङ खामरे स्याहार स्याहार ल। सब होम्बाइ डिस्न रोपाइ दे मुम्बई लमरे। जाब रोपाइ न टुम निम स्याम दा त्यहाँ। हेलो, है। घाँस यहाँ माथि पाप कान्छ, आम ठाडो डुले डुम्से लमा ड्यामाल कामा बस्छ स्या बाप कान्छ। न टुमचम पुनिम रे या म। उङ्गै गालो ठोरे, उङ्गै क्लुम्सी पर्यो। उङ्गै त्यहाँ डाक्लुम ठोस बा। हाम्रो यामा पनि खेताला कान नानी।
लगभग त्यहाँ चाहिँ डुम्या अवस्था है।
लगभग। ल सक्यो।
त्यो चाहिँ माइतीपट्टिको
माइतीपट्टिको खेताला हाम्रो स्याहार्मे।
खेताला म चाहिँ
ल अब म नि रोप्नु थाल्छु अब चाहिँ।
ल
यहाँ उनी टोपी पाइछु
उडा पायो भयो।
पास्ट जित्छ टोपी डुममा। क्लासमा कन्टिन्यू हो।
क्लास अब नि क्लास
लेनुमे
क्लास पढ्नुपर्छ।
कसी कामसे हतार।
माउ पिचम त लस।
कम त्यस्तो खै नि भिडियो त्यस्तो फेरि दाम दिल चप्चम थाम्ने लोभे फेरि नेपाली फाल्टो भनेपछि गर्छ
इन टिकटक एप भिन्न हुन्छ हो। बनेपछि टिकटक एप
ओइम से भैया बन्छ
टिकटक ए बनेपछि नि भिडियो बनेपछि नि।
जाबा।
हेलो।
आज चाहिँ हामी धान रोप्दैछौँ होइन। म चाहिँ भर्खर मात्रै आएको हो। यता हाम्रो नानी अनि स्याहार्मेले चाहिँ बिहानदेखि रोप्नु भएको, एकदमै थकित अवस्थामा हुनुहुन्छ। अब मेरो
म चाहिँ मर्न लागेको छु,
कला देखाऊ है त अब कला।
तर धानको बिउ अलिक नराम्रो भएर हरियाली बसेको मेरोमा।
देखेको छैन त यो
आली चिन्थेन चाकुमा।
ब्लिममा तातो इन्ने ओ अम जस्तो बिउ आमा लादेसिममा चाहिँ सिचेर के आमा।
छुट्टै डुम्कीमा।
आम चप्परीमा आम कान्छी के छ चप्परी।
ओहो
बोजू भयो के?
हजुर जाबा भयो है जाबा लु हटे।
आम चप्परी छ।
लु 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 है
बोजू भयो के? बोजू भयो के?
दाज हेटी मेगा चप्परी आम चप्परी।
जाबा लु है लु ल है ल है लाई डुम्की ल ल जाब ल ल। मलाई चाहिँ अलिकति मात्रै रोप्न सकाएँ, सक्यो पनि। ल अब चाहिँ हामी घर जान्छौँ। सो अब चाहिँ हामी घर जाँदैछौँ। मेरो भारी चाहिँ कहाँ गयो भने मेरो भारी चाहिँ यहाँनिर मेरो बुढाले बोक्दै हुनुहुन्छ। यतिको हेल्पर मान्छे चाहिँ चाहिन्छ है फेरि जिन्दगीमा, जिन्दगीको गोरेटोमा यतिको सहयोग चाहिँ चाहिन्छ। ला बाटो छैन भन्दैछु होइन, बाटो चाहिँ छ तर घाँसले छेकिरहेछ, त्यता नजानु भनेको नसक्नु, त्यतै जानुभयो। म चाहिँ यता लाग्छु। यताको पाखेबारीको मकै चिट्टो भइसक्यो। ससुरा मामाहरूको रुख कटहर यहाँनिर छ है। यो चाहिँ ससुरा मामाहरूको हो, मेरो बुढाको चाहिँ आफ्नै मामाहरूको रुख कटहर यति धेरै छ। आमामामा, अझै अझै राम्ररी पाकेको चाहिँ छैन होइन, अलिअलि चाहिँ मात्रै पाकेको छ। सो म यहाँनिर आइपुगिसकेँ। मेरो भारी चाहिँ पुऱ्याइसक्नुभयो घर बुढाले। यो चाहिँ हाम्रो पाखे मकै हो, हाम्रो भुर्यानको मकै हो यो चाहिँ। जस यत्तिको छ है मकैहरू, यत्तिको छ। सो म चाहिँ यहाँनिर आइपुगिसकेँ। ससुराहरूको घर हो यो चाहिँ नि, सबैजना काठमाडौँ बस्नुहुन्छ, खाली छ अहिले चाहिँ। यहाँनिर परेवा रहेछ हौ, परेवा छ त्यहाँनिर उडिरहेछ। यो चाहिँ हाम्रो घुरेनबारी हो। घुरेनबारीतिर म चाहिँ यहाँ डुल्दै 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 जान्छु। हाम्रो घुर्यानतिर डुल्दै जाने हो उतातिर। सो गाइस, म चाहिँ घर आइपुगिसकेँ। हेर्दै गर्नु होला। सो गाइस, अहिले चाहिँ साँझ पर्न लागिसक्यो होइन। सो म चाहिँ अब यहाँ तरकारी खोज्दैछु। तरकारी चाहिँ के छ भने यहाँनिर सिस्नो टिप्नलाई आएको छु। यहाँनिर सिस्नो टिप्नलाई यहाँ छ सिस्नो। सिस्नो चाहिँ यहाँनिर छ होइन। यस्तो खतरा खतरा छ सिस्नो चाहिँ यहाँनिर। म चाहिँ अब टिप्छु यसमा। ए कलिलो कलिलो छ के, यत्रो ठुलो ठुलो भयो भने कलिलो छ। सो म चाहिँ अलिक ठुलो ठुलो नै टिप्छु। यहाँनिर पनि सिस्नो छ के, त्यही भएर फेरि यहाँनिर सिस्नो टिप्न आएको छु। यहाँनिर छ के, यहाँनिर यस्तो दामी दामी छ, कलिलो कलिलो सिस्नो छ। म चाहिँ यसलाई नै टिप्छु। खासै धेरै चाहिँ छैन, तर यति हो कि यस्तो कलिलै टिप्ने, यस्तो ठुल्ठुलै टिप्छु म चाहिँ, किनकि कलिलो कलिलो छ कि यो डाँठहरू, त्यही भएर यस्तो ठुलो नै टिप्छु म। आत्था हौ पोल्यो नि, कस्तो साह्रो पोल्यो छ्या, कम्ता ठुलो छ त यसको डाँठ नि, यस्तो खतराले पोल्यो यार, साह्रै पोल्यो त हौ, दामी पोल्यो फेरि पोल्न पनि। म चाहिँ यति लगेर जान्छु हो। सो गाइस, अब चाहिँ म घरतिर लागेँ। सो अब चाहिँ साँझ पनि मजाले पर्यो होइन। अब चाहिँ म घरतिर लागेँ। अनि मेरो भिडियो इन नगरेको नि धेरै भयो कि, अब इन गर्न भ्याउँदैन, कतिखेर के हुन्छ के हुन्छ। मेरो भिडियोलाई पनि यहीँ इन गर्न लागिरहेको छु। सो अन्तिमसम्म हेरिदिनु भयो होला मेरो भिडियोलाई। लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आजलाई चाहिँ यति मात्रै।